रबि लामिछानेलाई एउटा पत्र, स्वतन्त्रताको आवाज जेलको ढोका पछाडिबाट। यो हेर्नुहोस् साथीहरू, यो पत्र म एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले लेख्दैछु। त्यो जनता जसको आवाज तपाईँले कहिले दबिन दिनु भएन। आज तपाईँ जेलको पर्खालभित्र हुनुहुन्छ, अनुहार लुकाइएको छ, तर तपाईँको आवाज अझै घर घरमा सुनिन्छ। तपाईँको विचार, तपाईँको सपना अझै हृदयभरि धड्किरहेको छ। तपाईँको यात्रा ठुला राजनीतिक वंश र पैसाको आधारमा होइन, सङ्घर्षबाट सुरु भएको। रेडियो नेपालदेखि अमेरिका पुग्ने तपाईँको यात्रा पनि पत्रकारिता मार्फत फर्केर सिधा कुरा जनतासँग मार्फत हजारौँ जनताको आवाज बन्नुभयो। त्यो कार्यक्रम केवल सो थिएन, त्यो क्रान्ति थियो जसले पत्रकारितालाई जनताको घर घरमा पुर्यायो। त्यसपछि तपाईँ राजनीति रोज्नुभयो, पत्रकारिता त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो। यो केवल एउटा पार्टीको जन्म थिएन, यो जनताले खोजिरहेको विकल्पको आगमन थियो। तलब लिन्न देश बनाउँछु भन्ने दृढ विश्वास बोकेर तपाईँ जुन विचार प्रस्तुत गर्नुभयो, त्यो आम नेपालीको मनमा आवाज बन्न पुग्यो। पहिलो चुनावमै चौथो ठुलो शक्ति बन्नु चमत्कार होइन, त्यो जनविश्वासको परिणाम थियो। आज तपाईँ जेलमा हुनुहुन्छ, तपाईँमाथि चन्दा, धम्की, अनियमितता जस्ता आरोप लागेका छन्, तर तपाईँले जेलबाट जनतालाई लेख्नुभएको पत्र, त्यो पत्रले देश रोयो। म जेलमा छु, तर तपाईँहरूको साथले म एक्लो छैन। मेरो हाँसो कम भएको छैन, मेरो हिम्मत झन बढेको छ। भित्र बस्ने ठाउँ फेरिएको हो, तर म को हो भन्ने होइन। ती हरफहरूले जनतामा फेरि आत्मबल जगायो। पार्टीलाई जोगाउनुहोस्, विचार नछोड्नुहोस्, मेरो विश्वास हराउँदैन। तपाईँको यो अपिल जेलको भित्ता भित्रको आवाज होइन, देशका करोडौँ जनताको दिलको धड्कन बन्यो। तपाईँको अनुपस्थितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। डाक्टर तोसिमा कार्की, स्वर्णिम वाग्ले जस्ता नेताहरूले तपाईँको नेतृत्वलाई निरन्तरता दिइरहेको छ। संसदमा तपाईँको शैली नदोहोरिने हो, तर तपाईँको विचार जनताको पक्षमा उभिने यो एउटा साहस अझै कायमै छ। तपाईँ जेलमा हुनुहुन्छ, तर हामी तपाईँको विचारमा बाँचेका छौँ। हामीलाई थाहा छ, यदि तपाईँ दोषी हुनुहुन्छ भने तपाईँले कारबाही भोग्नै पर्छ, तर यदि तपाईँ निर्दोष हुनुहुन्छ भने देशले एउटा फेरि बलियो आवाज गुमाइरहेको छ। तपाईँले राजनीतिक कर्मको रूपमा गर्नुभएको, व्यापार होइन। जब तपाईँ फर्किनुहुन्छ, आशा छ तपाईँ अझ निखारिएर आत्मबल लिएर आउनुहुनेछ। यो पत्र तपाईँलाई मात्र होइन, यो पत्र सबै नेपालीहरू हो कि परिवर्तन सम्भव छ जब मनदेखि देशमा माया गनिन्छ। एक स्वतन्त्र नेपाली, एक स्वतन्त्र नेपालीको यो आवाज तपाईँलाई मन पर्यो भने एकदमै धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु, ताकि सम्पूर्ण नेपाली जनजनले थाहा पाउन् कि रबि लामिछाने को हुन् र कस्ता हुन् भन्ने कुरा। धन्यवाद।